कमलाजीलाई अप्ठ्यारो परेको बेलामा, लुटेको बेलामा, पैसा खाइदिएको बेलामा दुनियाँ भनेर रुई कराई चिच्याई उहाँले हामीलाई हारगुहार गर्नुभयो। मिडियासहित तपाईँहरूसहित हामी गएर त्यहाँ उहाँको अधिकार र मुक्तिको लागि हामीले सबै कुरा व्यवस्थापन पनि गरिदियो। उहाँको श्रीमानसहितले अहिले वास्ता व्यस्त नगर्नु अनि उहाँले एउटा हामीले फोन गर्दा पनि फोन नउठाउनु र हाम्रो सम्पर्कमा नआउनु सबैभन्दा यो चाहिँ तितो सत्य हो, एकदमै तितो सत्य हो यो। त्यसका
पुगिसक्नु भएको छ, जो कमला विक सामाजिक सञ्जालमा निकै भाइरल पनि भएको थियो। तर यति बेला आम जनताले गुनासो के गरिरहेका छन् भने काम गरिसकेपछि जस नपाइँदो रहेछ, जुन यो घटनामा पनि जोडिएको छ। यसै विषयमा कुरा गर्नेछौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
हिजो नेपालमा मैले माइती चिनेन, मैले घर चिनेन, मैले खान पाएन र मेरो परिवार आएन भनेर जसरी हारगुहार गरेका थिए व्यक्तिहरूले, ती सबैको व्यक्तिको उद्धार गर्दा तपाईँ हाइहाईमा हुनुहुन्थ्यो। तर अहिले ती व्यक्तिहरूले नसम्झिँदा तपाईँलाई के लाग्छ?
एकदम सान्दर्भिक समय सापेक्ष प्रश्न गर्नुभयो। तपाईँको प्रश्नलाई सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। धेरै काम गरियो, ठिक हो। कमलाजीलाई अप्ठ्यारो परेको बेलामा, लुटेको बेलामा, पैसा खाइदिएको बेलामा दुनियाँ भनेर रुई कराई चिच्याई उहाँले हामीलाई हारगुहार गर्नुभयो। मिडियासहित तपाईँहरूसहित हामी गएर त्यहाँ उहाँको अधिकार र मुक्तिको लागि हामीले सबै कुरा व्यवस्थापन पनि गरिदियो। जसले घर चिन्दैन थियो उसलाई घर चिनायो, जसलाई श्रीमान चिन्दैन थियो उसलाई श्रीमान चिनाइदियो। जबकि 16-17 वर्षको दौरानमा अहिले साउदी जानुभयो, फेरि फर्केर जानुभयो उहाँ। मलाई दुःख लाग्छ, यस्तो कुरामा दुःख लाग्ने स्वाभाविक हो जस्तो पनि लाग्छ। त्यत्रो गरेर जोगाएर अधिकार मुक्तिको लागि लडेर हरेक व्यवस्थापन गर्दाखेरि उहाँले फेरि साउदी जाने क्रममा म गएँ है दाइ म भनेर जो भनिनन् र उहाँको घर परिवार उहाँको श्रीमान सहितले अहिले वास्ता व्यस्त नगर्नु अनि उहाँले एउटा हामीले फोन गर्दा पनि फोन नउठाउनु र हाम्रो सम्पर्कमा नआउनु सबैभन्दा यो चाहिँ तितो सत्य हो, एकदमै तितो सत्य हो यो। त्यस कारणले मलाई लाग्छ कहिलेकाहीँ यो मन हो, मान्छेको मन परिवर्तन हुनसक्छ। कहिलेकाहीँ कसैले उद्धार गरेर एउटा thanks पनि पाउँदैन भने किन गर्ने भनेर एउटा प्रश्न, एउटा मनले एउटा मनलाई प्रश्न गर्छ अनि यो प्रश्न पनि स्वाभाविक लाग्छ मलाई। हजुर,
अब काठमाडौँमा जसरी उहाँ लुटिनुभयो, तपाईँ गएको 5 मिनटमा उहाँले पैसा पनि फिर्ता गर्नुभयो, त्यति बेला तपाईँलाई लगभग खुट्टामै ढोकाउला जस्तो गर्नुभयो।
एकदम
काठमाडौँ छिरिसकेपछि मेरो श्रम स्वीकृतहरू पाएन भनेर पनि तपाईँ हारगुहार गर्नुभयो, तर फेरि एयरपोर्ट चढ्ने बेला अर्थात् त्योभन्दा अगाडि तपाईँलाई एकचोटि कल गर्नु भएन।
गर्नुभयो। कलै गरिन गई दाई भने यति आनन्द हुने थियो मलाई, यति आत्माले, मेरो आत्माले शान्ति पाउँथ्यो। अहिले मेरो आत्मा पनि भड्किरहेको छ। किन?
त्यसो भए साउदी पुगिसकेपछि चाहिँ के भएको छ?
हजुर
तपाईँहरूको सम्बन्ध कहाँबाट बिग्रियो?
होइन, साउदी पुगेर त उहाँले सम्पर्कमै आउनु भएन। मैले यहाँ हाम्रै अफिसमा वैदेशिक रोजगार उद्धार नेपालको अफिसमा आउनु भएर सबै कुरा सबैले आफ्नो क्षेत्रमा सहयोग गरेर उहाँ जानुभयो। उहाँ पुगेर चाहिँ फोन गर्नु है नानी भनेर यहाँबाट भनेको, त नेपालमै हुँदा पनि उहाँहरूले सम्झिनु भएन। अब साउदी पुगेर सम्झिनु त कुरै आउँदैन। यस्तै हो संसार, यो उहाँ मात्रै होइन, धेरै धेरै छोरी चेलीहरू यस्ता हुन्छ।
मैले सुनेको अनुसार तपाईँले श्रम स्वीकृत गर्ने बेला अलिकति टाइम नदिएपछि चाहिँ कमला विक र तपाईँको सम्बन्धमा चिसोपना आएको भन्थ्यो नि, के हो?
होइन होइन, किनभने उहाँले चाहिँ मलाई सहयोग गरिदिनु दाइ भनेर भन्नु पऱ्यो नि त, मलाई बोलाउनु पऱ्यो नि। एक कल गरेर मलाई बोलाएर मेरो काम यहाँनिर असहज भयो, तपाईँले सहज बनाइदिनु पऱ्यो अथवा सहयोग गर्नु पऱ्यो उहाँले भन्न सक्नुहुन्न। मैले कति दिन पछि लाग्ने, कति दिन उहाँको सेवा गर्ने, घरदेखि हरेक ठाउँमा नचिनेको मान्छे चिनाउनेदेखि लिएर खाइसकेको पैसालाई 60, 65, 66 हजार कति पैसा थियो, एकजना एउटा संस्थाको नाममा खाइसकेको थियो, त्यो पैसा पनि गएर तपाईँ हामी गएर मिडियासहित गएर उहाँको पैसा त्यो पनि तुरुन्तै निकालिदियो 2 मिनट 5 मिनटको बिचमा। त्यत्रो सहयोग गर्ने व्यक्तिलाई पनि नसम्झेपछि मैले चाहिँ किन सम्झिने? प्रश्न त यो पनि हो नि कि कसो हो?
दिदीलाई मात्रै यदि धेरै आरोप लगाउने हो भने उनको श्रीमानसँग पनि तपाईँको चिनजान थियो, श्रीमानले तपाईँलाई कहिले कल गर्नुभयो?
होइन, श्रीमान त उहाँको के भन्ने, खोइ कुन शब्दले सम्बोधन गर्ने, उहाँहरूको त्यस्तो किसिमको सामाजिक क्षेत्रको र अर्काले केही सहयोग गरिदियो व्यक्तिलाई सम्झिनुपर्छ भन्ने चेतनाको अभाव भएको मान्छेसँग त्यो कुरा गरेर साध्य छैन। कुरा नगरौँ, उहाँको श्रीमानको टिकट टिप्पणी गरेर कामै छैन।
भनेपछि कुरा नगरौँ।
जसले सामाजिक क्षेत्रमा काम गर्ने, मलाई यत्रो बचायो, मलाई यत्रो सहयोग गर्यो, मेरो हराएको श्रीमती यहाँसम्म ल्याइदियो भन्ने कुरा ज्ञान भएको मान्छे भए त हुन्थ्यो नि, त्यो चेतनै छैन उहाँसँग। त्यस्तोसँग कुरा गरेर हामीले टिकट टिप्पणी गर्नु, गाली गर्नु होइन, उहाँलाई आशीर्वाद नै दिने हो, शुभ होस्।
अब तपाईँले त्यसरी चिनजान गरेको व्यक्तिहरूसँग कन्ट्याक्ट नम्बर हुन्छ होला, उहाँहरूको डिटेल राख्नुभयो। यदि पीडितले सम्झेन भने तपाईँले पनि मैले गरेको धर्म यो है भनेर कहिले त्यो धर्मलाई फेरि एकचोटि चेक गर्न मौका पाउनु भएको छ कहिले?
होइन, म अलि बिजी नै छु, बिजी भएको हुनाले मैले त्यो अपर्च्युनिटीहरू नपाउनु पनि सक्छ, तर मलाई जहाँसम्म लाग्छ जे होस् उहाँलाई त्यत्रो गरिदिएपछि उहाँले सम्झिनुपर्छ भन्ने मेरो मान्यता हो।
अहिले मनमा गुनासो छ कि छैन?
मनमा गुनासो त किन सम्झेन भन्ने छ, किन सम्झिनु भएन, त्यत्रो गरेको, यत्रो सहयोग गरेको किन सम्झिनु भएन, ना मबाट पनि कुनै गल्ती भयो कि, यस्तो गल्ती भयो दाइबाट यस्तो गल्ती गर्यो, उहाँलाई सहयोग गरेर घरसम्म पुर्याएर पैसा उठाएर गल्ती गर्यो किन, त्यस्तो कुरो भनिदियो हुन्थ्यो नि त, त्यो पनि भन्नुहुन्न।
त्यही।
ल अहिले यस्तै हो, उहाँ मात्रै नभएर चेलीबेटीहरू विशेष गरेर यस्तै हो, उद्धार गरेको मान्छे थुप्रै छन्। यस्तो उद्धार गरेको मान्छे मैले 16-17 वर्षभित्रमा हजारजना उद्धार गरिदिएको छ, साँच्चै नै उहाँहरू आउने हो, मलाई चाहिँ साँच्चै नै गरिदिनु भएको छ भनेर सम्झिने जो चरित्र भएको व्यक्तिहरू हुन्छ नि, हुँदैन त, कोही पनि हुँदैन त, मैले के गर्ने?
अब यो भिडियो कमला दिदीले साउदीमा बसेर पनि हेर्नुभएको छ होला, एउटा 16 वर्ष आफ्नो परिवार गुमाएको नेपालमा बसेका र उनको फ्यान फलोवर्सले पनि हेरेका छन् होला, के सन्देश दिनुहुन्छ?
होइन, उहाँले एकपल्ट बहिनीले सम्झिनुहोस्, माइतीलाई सम्झिदिए हुन्थ्यो। यहाँ आशीर्वाद खाता लगाएर मेरो अफिसबाट मैले बिदाई गरेँ र भोलिपल्ट श्रम गर्नुपर्ने, श्रममा अलिकति काम छ भन्नुभयो, तर मलाई जतिखेर पनि तपाईँ बोलाउनुहोस्, म गाडी लिएर आउँछु र तिमीहरूलाई सहयोग गर्छु भन्दा बोलाउनु नै भएन।
आखिर श्रम नै हामीले गरिदिए त हो नि।
श्रम चाहिँ गरिदिएको हो, भाइहरू गएर श्रम त गरिदिनु भएछ,
हजुर जानु र हामी जानु खासै फरकको कुरा पनि होइन।
होइन त्यो त भाइहरूले गरेर गरिदिन्छ, तपाईँहरूलाई त thanks भन्छु म, किनभने म भ्याउँदैन पनि थियो र भाइहरूलाई चाहिँ हामीले एक दिन अगाडि नै भाइहरूसँग बसेर ल है जो भ्याउँछ उसले गएर गरिदिनुहोस् भन्दाखेरि सबै कुरा गरिदिइसकेपछि जाने बेलामा सम्झेन कि।
यो सँगै कतै तपाईँले आफ्नो छोटो लोकप्रियताको लागि चाहिँ कमला दिदीको पछि लागेको हो कि भनेर दर्शकले प्रश्न गर्यो भने के जवाब दिनुहुन्छ?
होइन, त्यस्तो त यो मिथ्या कुराहरू गरेर काम गर्छ, कामै छैन, यस्तो कुरो गर्ने नै होइन, बुझ्ने मान्छेले गर्दा पनि गर्दैन। उहाँले मलाई सम्झेन भनेर मलाई त्यति मैले आपत्ति जनाएको पनि छैन। यस्तो चेली त कति छन्, कमला मात्रै होइन, त्यस्तो कमला त कति छन् कति छन्, धेरै यस्ता कति छ।
धेरै छन्।
तपाईँले तस्बिर आफै बोल्छ, हेर्नुहोस् न, मेरो अफिसमा आएर हेर्नुहोस्, तस्बिर आफै बोल्छ नि त, मैले बोलिरहनै पर्दैन।
तपाईँले संस्था चलाउँदादेखि आजसम्म लगभग कतिजनाको उद्धार गर्नुभयो? कुनै?
करिब करिब हामीले यसमा लाग्छ मलाई अहिलेसम्मको सबै कुरो त हेर्नुपर्छ, रेकर्ड नै हेर्नुपर्छ। हामीले 1000भन्दा माथि उद्धार गऱ्यो होला 17 वर्षको दौरानमा। यसमा चाहिँ त्यस्तै 75% लेडिज नै हो, बेचेको छोरीचेली नै हो।
अब यो 1000जना जति उद्धार गर्दाखेरि कतिजनाले चाहिँ ल इन्द्रलाल दाई तपाईँले गर्दा म नेपाल आएँ, तपाईँले गर्दा मैले परिवार भेटेँ, तपाईँले गर्दा मेरो सास नेपालमा आयो भनेर दोस्रो पटक फेरि सम्झेको कुनै रेकर्ड छ?
एउटा कुरो हो, तपाईँले बडो सान्दर्भिक कुरा गर्नुभयो। हिजो एकजना बहिनी, म नाम लिन्न, फेरि नाम लियो भने के के भन्नुहुन्छ उहाँहरू। हिजो एउटा बहिनी कुवेतबाट ल्याएको, धेरै यातना, धेरै दुःख, धेरै कष्ट, धेरै दलाल एजेन्टहरूसँग झगडा गरेर एयरपोर्टमा लिन गएको थिएँ। तर मेरो जीवनमा पहिलो रेकर्ड हो यो। तर त्यो बेलामा मेरो पनि आँसु झऱ्यो।
किन?
अनि त्यहाँ हामी चाहिँ, म चाहिँ कुरिरहेको, ठ्याक्कै उसको फोटो मलाई थाहा थियो, मसँग बारम्बार उहाँले संवाद गरिरहन्थ्यो। मैले दुःख पायो, पिटिसक्यो, मारिसक्यो, सिधैसक्यो, मलाई छिटो निकाल्नु पर्यो दाइ भनिसके पश्चात अनि मैले धेरै मेहनतका साथ उहाँलाई ल्याएपछि एयरपोर्ट गएँ रिसिभ गर्नलाई। ठ्याक्क ल्याएको लिफ्टमा आउँदै रहेछ। पहिले केन्द्रमा उहाँले मलाई भेट्नुभयो, भेटेपछि मलाई झ्याप्पै समातेर रुनुभयो के। अनि मलाई ओहो, म पनि भावुक भएँ, त्यति पीडामा हुँदो रहेछ।
त्यति धेरै पीडामा हुनुहुँदो रहेछ।
झ्याप्पै मेरो भगवान् तपाईँ, मेरो बाउ भने पनि, मेरो आमा भने पनि, मेरो जे जे भने पनि तपाईँ नै हो, तपाईँ नभए म बाँच्ने थिएन। यो देशमा धरतीमा मैले टेकी र झन् त्यति बेला सानो एउटा बच्चा रहेछ, झन् बच्चा तुरुन्तै त्यहाँ पनि आइपुगिहाल्यो। आइपुगेपछि यस्तो कि म आफू पनि रोएँ, अब रुनै पर्ने बाध्य परिस्थिति भयो के, उसको भाव, उसको त्यो मन। तर मेरो जीवनमा पहिले महिलाहरूमा मैले उद्धार गरेको त मैले अघि नै भनिहालेँ, तर फर्स्ट चान्स चाहिँ एकदमै कि श्रेय मैले पाएको, मलाई यति गर्व भयो त्यो दिन, आँसु त झऱ्यो तैपनि गर्व लाग्यो, एउटा चेलीलाई, मरिसकेको चेलीलाई बचाउन सफल भएको भनेर त्योभन्दा महान काम के हुनसक्छ भनेर सबैभन्दा उसको आफ्नो परिवारसँग कोहीसँग होइन, आएर उहाँले मसँग अँगाल मारेर मेरो भगवान् भनेर यति रोयो यति रोयो। त्यो हुनाले जीवनमा मेरो 17 वर्षभित्रको यो संस्था चलाएको अवस्थामा मेरो पहिलो रेकर्ड हो।
आँसु पहिलो पटक आएको हजुरको यहाँभन्दा अगाडि
पहिले म त्यति रुने मान्छे त होइन, त्योभन्दा अगाडि त म त्यति रुन्न थियो, तर सामान्य किसिमले आँसु आउँछ है, त्यो आफ्नो ठाउँमा छ। तर मैले त्यो बेलामा चाहिँ आँसु तररै छुवाएँ,
बाकसमा ल्याएका लासहरू देख्दा नि आँसु
ला होइन, त्यो आँसु आउँछ, त्यो चाहिँ भावुक भएर भित्री रुन्छ, मन रुन्छ, भित्री मन रुन्छ, बाहिरी मन रोएर त कोही पनि फर्केर आउनेवाला त छैन। तैपनि थाम्न सक्दैन, रोदन थाम्न सक्दैन, गहिराई थाम्न सक्दैन, त्यो पीडा थाम्न सक्दैन, पीडितहरूको पीडा देखेर रुन्छु।
तर रुन्छु, साइलेन्ट रुन्छु म, साइलेन्ट।
वास्तवमा त्यसरी अहिलेसम्म कसैले हजुरलाई अङ्कमाल गरेका थिएनन् र रुनु अघि?
अहिलेसम्ममा कुनै पनि चेलीले मलाई झ्यापै समातेर अँगालो मारेको रेकर्ड चाहिँ छैन।
ए
अचम्मै लाग्यो मलाई। अनि मलाई आफ्नै छोरी आफ्नै बहिनी बचाएर ल्यायो भनेर म एकदम त्यो दिनको दिन यस्तो कि मलाई आकाशै खस्यो। यति मैले अहिलेसम्म 16-17 वर्षमा गरेको काम चाहिँ यो चाहिँ बढी सफल भएछ, यसले चाहिँ मेरो मेहनत बुझेछ भन्ने कुरो चाहिँ यसरी थाहा भयो।
अब ती बेचिएका चेलीहरू नेपाल आइसकेपछि उहाँहरूले पहिलोचोटि बोल्ने शब्द के हो तपाईँसँग?
होइन त उहाँहरूले त के भन्नुहुन्छ, सर त मैले भेटेर तपाईँ आउनुभयो भनेर मैले भन्ने हो, तपाईँले ल्यायो, तपाईँलाई स्वागत, म खाता लगाइदिन्छु, माला लगाइदिन्छु, ल हामीले सफल गरी यति दिन गयो, यति दुःख गरेर तपाईँहरूले ल्याइदिएको छ भन्दाखेरि उहाँहरू गुहार हुनुहुन्छ। तर यसरी मलाई झ्याप्पै समाने अँगालो मार्ने चाहिँ कोही पनि छोरी चेली थिएन। तर हिजोको घटना चाहिँ त्यस्तो भयो, तर मलाई पनि साह्रै मन रोयो।
खास विदेशबाट कस्ता कस्ता चेलीहरूले चाहिँ तपाईँलाई अर्थात् कस्ता कस्ता पीडितले चाहिँ सम्झिन्छन् विशेष गरी?
होइन, विशेष गरेर त अहिले त बढी मात्रामा इराक र कुवेतमा नै हो। एउटा भिजिट भिसामा दुबईको ट्रान्जिट बनाउँदै दलालहरूले फटाहरूले छोरी चेलीलाई एउटा व्यवसायको रूपमा व्यापारको रूपमा चाहिँ यस्तो काम गर्ने हाम्रै नेपाली दाजुभाइ थुप्रै छन्, दिदीबहिनी छन्। अझ दुबईमा चाहिँ दुबई र कुवेतमा चाहिँ धेरै छोरी चेली छन्, एजेन्टहरू दलालहरू पसल थापेर बसेका छ। यहाँबाट गाउँबाट एउटाले ल्याउने सहरमा, सहरबाट एउटा ल्याउने। भर्खरै मैले दुई चारजनालाई अहिले थर्काएको पनि छु, थर्काउँछु म, छुच्चो छु म फेरि एकदमै म छुच्चो किन हुन्छ भने जसले गल्ती गर्छ मान्छे बेचेर खान्छ नि, जो मान्छे बेचेर खान म सहन सक्दिनँ। यदि यो देशमा कानुन बनाउँदो हुँदो हो, कानुन बन्छ भने मान्छे बेच्ने व्यक्तिलाई यदि प्रमाणित भयो भने फाँसीको व्यवस्था हुनुपर्छ, कानुन बन्नुपर्छ भन्ने पक्षका मान्छे म हुँ।
यसै पीडितहरूको लागि तपाईँ आवाज बनेर बोल्दै गर्दा कहिले अब म यो संस्था चलाउँदिनँ, मैले काम गर्दा पनि जस पाइनँ, मैले जुन खालको एउटा ज्यानको बाजी राखेर काम गरिरहेको छु तर त्यो खालको परिणाम आएन भनेर कहिले आफूलाई कमजोर ठान्नु भएको छ?
अब त्यो कुरामा म यस्तो कुरामा चित्त बुझाउँछु, राम त्यसै राम भएको होइन, बुद्ध त्यसै बुद्ध भएको छैन, त्याग चाहिँ चाहिन्छ। मसँग त्यो त्याग ल्याउन सक्यो भने मैले गर्न सकिन्छ। तर कसले के भन्यो कसो भन्यो भन्नेतिर म लाग्दिनँ। जे अनुकूल मिल्छ, जे गर्न मलाई अनुकूल खुसी लाग्छ त्यो गर्छु म। त्यो मेरो नैसर्गिक अधिकार पनि हो। पनि संस्थागत विधि विधान छ, स्वीकृत विधान छ, त्यो विधान विधिभित्र रहने हो। तर मान्छे बेचेर खाने, मानव तस्कर गर्नेले चाहिँ साँच्चै नै भन्न म राक्षसै हुँ। तिनीहरूको लागि चाहिँ म राक्षसै भन्छु, तर भन्छ म कराउँछु, चिच्याउँछु। तर धेरै बुझ्नेहरू पनि छन्, एजेन्टहरू छन्, तर कुरो सुन्छ, सुनिसकेपछि ओहो ठिकै हो उहाँले भनेको कुरा। कसैले त ज्ञानको रूपमा लिन्छ, एजेन्टहरूले पनि मेरो कुरा ज्ञानको रूपमा लिन्छ। दाइ गल्ती गरी मलाई माफ पाऊ, तपाईँले मिडियातिर कुनै युट्युबतिर पनि सुन्नु भएको होला, मेरो टिकटकतिर पनि सुन्नुभएको, कतिले मलाई माफ माग्छ, प्लिज भाइ तपाईँले मैले के सहयोग गर्नु पर्यो, अथवा बहिनी के सहयोग गर्नु पर्यो, तर यस्तो काम नगर, यस्तो काम गर्नु हुँदैन। इट्टा बोक्नु दिनको 1000-1200 कमाउँछ, तर मान्छे बेच्ने काम नगर्नुहोस्। यो भनेको अपराध, यो कहिले पनि पुस्ने अपराध होइन। जति भगवान्लाई पूजा गरे पनि यो भाग्ने के अरे यो अपराध होइन, त्यसैले नगर्नुहोस् भनेर सम्झाउँछु। तर पहिलेको भन्दा अहिले अलिकति एजेन्टहरूले यो कुरा बुझेर सुनेर, तर एजेन्टहरूले यो देशको एजेन्ट र दलालहरूले चाहिँ मेरो कुरा नसुनेको चाहिँ कमै रहेछ, मलाई त्यस्तो लाग्छ है। राम्रो पनि मान्छे छन्, सबैले नराम्रो भन्न पनि मिल्दैन, कसैको विवश तरिकाले बाध्यता तरिकाले पनि गर्ने पनि मान्छे छन्। तर यो काम भनेको गैर कानुनी हो, यो काम गर्नु हुँदैन। मानवमा यो मानव तस्कर गर्ने त यो त अपराधै हो, ठुलो अपराध हो नेपालको लागि। तर अहिले सबै त्यसरी लागिरहेछ। र एउटा कुरो चाहिँ के पनि छ भने तपाईँको मिडियाबाट यो के भन्न चाहन्छु भने अहिले सङ्घ संस्थाहरू थुप्रै जन्मे है, कति कुरामा।
सुन्नु न, पर्खिनु, एउटा सानो कुरा मैले यहाँनिर रोकेँ।
हजुर
हजुरले चाहिँ यो अपराध हो भनिरहनु भएको छ। नेपाल सरकारलाई थाहा हुँदाहुँदै कुवेतमा चेलीबेटीहरू बेचबिखन भइरहेको छ, दिनदिनै एयरपोर्टमा हुँदै आइरहेका छन् भन्ने थाहा हुँदाहुँदै किन श्रम स्वीकृति दिएर पठाइरहेछ यो नेपाल सरकारले?
होइन, श्रम स्वीकृति लिएर कुवेतमा छैन अहिले, छैन, कुवेतमा छैन, बन्द हो, इराकमा बन्द हो, श्रम स्वीकृति हुँदैन।
छैन अहिले
त्यो त भिजिट भिसामा पठाएर दलालहरूले पठाएर हो।
त्यो त थाहा छ नि त, भिजिट भिसामै पठाए पनि किन पठाइरहेछ?
यही हो कमजोरी सबैभन्दा नहुने। यत्रो मान्छेहरूलाई हिजो अस्तिको दिन मैले अघि भने एउटा बहिनीले रेस्क्यु गरेँ, त्यो दिन अगाडि 2 दिन अगाडि दुईजना रेस्क्यु गरेँ। तर अहिले तपाईँहरू
हजुर यसको लागि मन्त्रालय किन जानुहुन्न? किन यहाँ आफ्नो अफिसमा मात्रै बोलेर हजुरको मोबाइलमा क्यामेरामा बोल्नुहुन्छ? किन सम्बन्धित ठाउँमा किन जानुहुन्न त?
होइन, म जहाँ पनि होइन सम्बन्धित ठाउँमा मैले कसलाई हो, प्रधानमन्त्रीलाई भने, यो देशको कार्यकारिणी प्रधानमन्त्रीले लिखित रूपमा दिएको छु मैले, त्यो ल गृहमन्त्रीलाई भने, परराष्ट्र मन्त्रीलाई भेट्न गएँ।
भन्नुभयो।
अब वैदेशिक रोजगार विभागलाई त के भन्नु, केही पनि हुँदैन, त्यहाँ हुनेवाला केही पनि छैन।
हाम्रो श्रम मन्त्री शरद सिंह भण्डारी दुईपल्ट हुनुभयो श्रम मन्त्री अहिलेको अवस्थामा। त उहाँलाई कतिपल्ट हामीले कानुन बनाऊ, नीति बनाऊ, यस्तो भएन, यो रोक्नु पर्यो। गृहमन्त्रीज्यूलाई पटक पटक अब फेरि रहन्छ गृहमन्त्री, मन्त्रीहरू एउटा मन्त्रीले गर्न खोज्छ, अर्को मन्त्री घुस्केर आउँछ, अर्को मन्त्री आउँछ, अर्को मन्त्री आउँछ। यो कारणले पनि राजनीतिक स्थिरता नभएको कारणले पनि यसमा कमी कमजोरी छ राज्यको।
सरकारले पहल गरेन हजुरको चाहिँ जुन चाहिँ पत्रमाथि चाहिँ केही पहल, केही निगरानी
होइन, पहल त गर्छु भन्नुभयो, उहाँले मुखले गर्छु भन्यो, भाषणले गर्यो, रासन पाएन। यहाँ त रासन चाहिन्छ। त्यस कारणले म जोरदार तपाईँहरूको मिडिया मार्फत चाहिँ भन्छु, यहाँ धेरै विकृति छन्, वैदेशिक रोजगारमा ल्याएको समस्या र अपराध यी चाहिँ थुप्रै छन्। साँच्चै नै मन्त्रीहरूले, नेताले हामीसँग सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
हो। अनि अहिले पछिल्लो समयमा जुन यो विदेशबाट फसिएका बेचिएका चेलीहरू उद्धार गर्ने भनेर वैदेशिक रोजगार जस्ता धेरै संस्थाहरू जन्मेको देखियो, छरपष्ट फेसबुकको भित्ताभरि देखिन्छ होइन, युट्युबभरि देखिन्छ।
हो, एकदम
यो वास्तविकता के हो? अब हजुर मात्रै उद्धार गर्ने यो चाहिँ रेस्क्यु नेपाल मात्रै एउटा आधिकारिक संस्था हो कि अरू पनि छन्? हजुरले मात्रै उद्धार गर्न पाउने हो कि अरूले पनि उद्धार गर्न पाउँछ? यसमा के छ हजुरको भनाइ?
यस्तो छ। एकदम तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। बडो अहिले यो तत्काल भएको कुरा यही नै छ। र यो वैदेशिक रोजगारमा उद्धार गर्न पाउने र श्रमिकहरू र मजदुरहरूको अधिकार मुक्तिको लागि लड्न पाउने अथवा बोल्न पाउने, उद्धार गर्नुपर्ने भनेको नागरिकले नै गर्न पाइन्छ। हामी चाहिँ संस्था ऐन 34 अनुसार दर्ता भएको गृह मन्त्रालय अन्तर्गत सिडिओ साहबबाट, स्थानीय सरकारबाट दर्ता भएको संस्था। यहाँ त के भन्यो भने यहीँ मेरै संस्थामा केही साथीहरूले पहिले काम गरिरहेको ठाउँमा उहाँहरूले चाहिँ संस्था अर्को संस्था खोलेर यहाँ धेरै कुराहरूमा विवाद आएको छ। कसरी विवाद आयो भने एकबाट अर्को फुट्ने, अर्कोबाट अर्को, त्यो त लोभ लालचाले हो। अहिलेसम्म यो वैदेशिक रोजगार उद्धार नेपाल संस्था भनेको पुरानो 17 वर्ष भइसकेको छ। अब यहाँबाटै बसेको साथीहरू, केही साथीहरूले संस्थाहरू खोलेर केही गरिरहेको छ र केही कुरामा धेरै विवादहरू पनि आयो। त्यो कुरा विवाद सबै चाहिँ मलाई थुप्रिन्छ के, मलाई सोध्छ के।
भर्खरै तपाईँले लोभ लाजको लागि भन्नुभयो, आखिर संस्था खोलेर के फाइदा छ? विदेशबाट मान्छे होस् या सब ल्याउँदाखेरि संस्थालाई के फाइदा छ?
संस्थालाई त केही फाइदा होइन, उद्देश्य प्राप्त र गर्ने व्यक्ति जो संस्थामा रहेको पदाधिकारीहरू छ उहाँहरूको गम्भीरताको कुरा, उनीहरूको विचारको कुरा र सहयोग गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने र धर्म गर्ने भनेको मन्दिरमा गएर बोका पूजा गर्दैमा तपाईँको गुम्बामा गएर ढ्याङ्ग्रो बजाउँदा धर्म हुँदैन। मन पवित्र हुनुपर्छ, स्वच्छ मन हुनुपर्छ, आफू नखाएर आफ्नो लाएर जनताको सेवा गर्नुपर्छ। तर संस्था खोलेर जो अहिले के च्या उम्रिएछ संस्थाहरू, जो संस्थाको नामबाट मागी खाने भाँडो बनाउने, संस्थाप्रति चाहिँदो नचाहिँदो उद्देश्य प्राप्त विपरीत भनौँ न, सिद्धान्त र स्वीकृत विधान विपरीत जस जसले काम गरिरहेछ अहिले थुप्रो बजारमा छरपष्ट रहेको यहाँकोसँग जगजाहेर नै छ। तर धेरै जसो जहाँ जे पुगे पनि, मेन पावरमा पुगे पनि अथवा उद्धार गर्ने क्रममा पनि पहिले मलाई सोधानी आउँछ नेपाल प्रशासनबाट। कहीँ गल्ती गर्यो भने, गल्ती चाहिँ गर्यो भने, कहीँ गल्ती गर्यो भने त्यो इन्द्रलाल गोलेको संस्थाको मान्छे होला भन्छ। तर यस्तो संस्था थुप्रै छ, नाम पनि लिन्छन् फेरि। तर कहीँ अप्ठ्यारो परिहाल्यो भने केटाहरूलाई, अप्ठ्यारो बेरोजगारी केटाहरू जो हिजोको भनौँ न अलि डाङ्गाडुङ्गा गरेर खाने खालका केटाहरूले खालि मेरो नाम लिइदिन्छ बजारमा। म के गरौँ? बडो विडम्बनाको कुरो यो छ क्या। तपाईँहरूको मिडियाबाट म यो अनुरोध गर्न चाहन्छु, यो कसरी हटाउने? तपाईँहरूले पनि मलाई चाहिँ यो एउटा ऊ दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो। खालि इन्द्र गोलेको संस्थाबाट आएको भन्छ, वैदेशिक रोजगार उद्धार नेपाल भन्छ, कता कोही के नेपाल भन्छ। फेरि एउटा कुरा छ भने एउटा अहिले यो युनियनबाट चल्ने एउटा रहेछ नि, के संस्था भन्ने रहेछ नि, यो श्रमिक सङ्गठनहरू के के गर्ने विभिन्न पार्टीबाट सञ्चालन पनि एउटा छ। यहाँ त नेपालमा त 100 भन्दा बढी पार्टी छ, सबै पार्टीले यस्तो गर्न थाल्यो भने होइन। तर उहाँहरूबाट र हाम्रोमा फरक छ। हाम्रो चाहिँ गृह मन्त्रालय अन्तर्गत, श्रम मन्त्रालय अन्तर्गत चाहिँ दर्ता भएका, स्थानीय सरकारबाट दर्ता भएको संस्था हो। अन्य संस्थाहरू पार्टीबाट, मलाई लाग्छ यो पार्टीको विभिन्न पार्टीहरूबाट चाहिँ यो मजदुर सङ्गठनहरू हुँदो रहेछ। अनि त्यो सङ्गठनबाट सञ्चालन गरेर बढी बदनाम चाहिँ मेरो भएको छ यसमा, किनभने म त पार्टीको मान्छे होइन, पार्टीबाट सञ्चालित पनि होइन। हामी त संस्था ऐन 34 अनुसार दर्ता भएर, स्थानीय सरकारबाट दर्ता भएर आएर अधिकार क्षेत्र, अधिकार सीमित अधिकार छ त्यहाँ, सबै कुरो ल्याएर चाहिँ गरेको संस्था हुनाले यहाँ एकै ठाउँमा मुछिदियो के। तर एउटा कुरो के छ भने यो देशमा थुप्रो मेन पावर छ, सबै मेन पावर नराम्रो होइन नि, मेन पावरको सञ्चालक पनि नराम्रो होइन नि। केही मेन पावर, केही बदमास, केही भ्रष्टाचारीहरूले गर्दाखेरि राम्रो मेन पावर पनि नराम्रो भनेको जस्तै हाम्रो संस्था पनि त्यस्तो भएको छ। जहाँ जाऊ इन्द्र गोलेको नाम लिएर खाने थुप्रै छन्, यहाँ थुप्रै छन्। तर एउटा समाजले के बुझ्नु, तपाईँको के सन्देश दिन म चाहन्छु भने संस्थाको नि वर्गीकरण, संस्था कहाँबाट सञ्चालित भएको, पार्टीबाट हो कि कुनै युनियनबाट हो कि संस्था 2034 दर्ता भएर आएको संस्था हो, पहिचान गर्नलाई चाहिँ म सबैलाई अनुरोध गर्छु। धेरैले मेरो नाम लियो यहाँ है, तपाईँको मिडियाबाट भन्न म चाहन्छु, धेरैको इन्द्रलाल गोले भन्ने, तर मेरो मेम्बर नभए पनि मेम्बर छ भनेर बाहिर ठगेर हिँड्नेहरू फटाहरू थुप्रै छन्, बेरोजगार युवाहरू टन्नै छ, कपाल ठाडो पारेर माग्ने पनि थुप्रै छन्। तर यस्तो नहोस् भन्नको लागि म आग्रह गर्न चाहन्छु, यस्तो व्यक्ति कुनै पनि व्यक्तिले कहीँ पनि मेरो निर्देशन बिना, संस्थाको निर्देशन बिना विधि विधान विपरीत काम गरेको छ भने तुरुन्तै मलाई जानकारी गराउनलाई पनि म अनुरोध गर्छु हरेक क्षेत्रका हरेक व्यवसायलाई।
यो संस्थागत रूपमा जसरी तपाईँले प्रश्न गर्नुभयो, संस्थामा सञ्चालन गर्नुको लागि चाहिँ नेपाल सरकारबाट पनि बजेट छुट्याइन्छ होला, तपाईँले वार्षिक कति पाउनुहुन्छ?
म त एक पैसा पनि पाउँदिनँ, म सरकारलाई कर चाहिँ तिर्छु, उल्टो कर तिर्छु, कर तिर्नुपर्छ, अडिट गर्नै पर्यो।
उल्टै कसरी सम्भव छ? विदेशमा पीडितलाई निकाल्नु पर्यो, त्यसमा पनि तपाईँले खर्च गर्नुपर्छ होला, सित्तैमा निकाल्नुहुन्न होला, त्यो सँगसँगै संस्था चलाउनु पर्छ, तपाईँको घर भाडा होला, यी सम्पूर्ण कुरा गर्दै गर्दा त कतै संस्थामा पनि स्वार्थ छ कि भनेर प्रश्न गर्न त पाइयो नि होइन?
होइन, त्यो त यस्तो छ, एउटा कुरा तपाईँको मिडियाबाट के भन्छु भने कुनैलाई शङ्का लाग्छ भने, कुनै मेरो त्यस्तो डोनर छ भने एउटा ल्याइदिनुहोस्, यो संस्थालाई मैले यति डोनेसन दिएको छ र यस्तो काम गरेको छ भने कोही त्यस्तो माइकल आओस्, त्यसलाई म डेबिट क्रेडिट देखाउँछु। तर अहिलेसम्म हाम्रो टिम छ, रेस्क्यु टिमले नै गरिरहेको छ। तर एउटा कुरा छ भने संस्थाले अहिलेसम्म कसैले माग्यो, राज्यले चाहिँ मागेको हो, राज्यले दुई पैसा पनि दिएन। सहयोग गर्नुहोस् भनेर राज्यमा विभिन्न निकायमा, स्थानीय, केन्द्र, प्रदेशमा हामीले चाहिँ ऊ दिएँ, प्रपोजल दिएँ। एउटा बेचिएको छोरी चेलीहरूलाई कुवेतबाट, इराकबाट, विभिन्न खाडी मुलुकबाट बेचेकोहरूलाई टिकट समेत हाल्नेको व्यवस्था गर्नुहोस् भने राज्यले गरेन। यो बजेट हामीसँग छैन भनेर खालि हामी टारिदिने। अहिले 16 वर्ष भयो, 17 वर्ष भयो, तर आफ्नो पैसाले खर्च गर्यो भन्दा कसैले नपत्याउला है। मलाई त्यो पनि लाग्छ तपाईँको प्रश्नमा त्यो होला, कहाँबाट चलायो त त्यो बुढाको व्यापार छैन, बिजनेस छैन, केही छैन भन्नु। तर मेरो त कसैले त्यो भन्छ भने त्यसको उत्तर पनि मसँग दह्रो छ, मसँग उत्तर छ। मेरो छोरा छोरीहरूले राम्रो कमाइ छ, मैले राम्ररी पढाइदिएँ, राम्रो स्थान दिएँ र मेरो छोराछोरीले कमाएर मलाई अब यो उमेरमा अरू तपाईँले केही गर्ने होइन, तपाईँले केही गर्नुहोस्, तपाईँ राजनीति गर्नुहोस्, सामाजिक क्षेत्रमा काम गर्नुहोस्, तर राम्रो काम गर्नुहोस् भनेर मेरो छोराछोरीले मलाई बजेट छुट्याइदिन्छ, मलाई पकेट मनी दिन्छ, पेट्रोल हाल्न गाडी छ मेरो, पेट्रोल हाल्न पैसा दिन्छ। अनि मैले कसलाई माग्नु पर्यो? माग्नै पर्यो, म माग्ने मान्छे होइन, राज्य माग्छ बरु, नेताले माग्छ, मन्त्रीले माग्छ, म माग्ने मान्छे चाहिँ होइन है।
भाडा त तिर्न पर्यो नि, घर भाडा कसरी तिर्नुहुन्छ?
भाडा तिर्छु म, घरबाट हाम्रो लेबीबाट तिर्छ, 600 जना मेम्बर छ मेरो, बढी चाहिँ हुन्छ उल्टो पैसा, त्यो मसलन्दामा प्रयोग हुन्छ, ऊ चिया खान्छु।
यो संस्थाको कहिले पिर गर्नु भएको छ? भोलि म भएन भने संस्था के होला, संस्थाको अध्यक्ष अर्कोलाई दिनु मन तपाईँलाई छ कि छैन, त्यो कहिले विचार?
होइन, असाध्य छ। तपाईँले एकदम राम्रो प्रश्न गर्नु, असाध्य छ। म आराम गर्छु, विश्राम गर्छु, मेरो 62-30 वर्ष भयो भन्दाखेरि म भन्दाका केही साथीहरूले लो तपाईँले चलाउनुहोस् है, अब चाहिँ म के रेस्ट गर्छु भन्दा कोही पनि म गर्छु भन्ने आएन। नआएपछि मलाई विडम्बना यो छ, म मरेपछि संस्थै मर्ने हो कि भन्ने मलाई एकदमै डर छ, एकदमै डर छ। किनभने केटाहरूलाई जिम्मा दियो भने उही हो, तपाईँले बुझिहाल्नुहुन्छ केटाहरूको प्रक्रिया सिस्टम, उहाँले त्यति हेर्नु हुँदैन, पैसाको पछि लाग्छ, किन पैसा पनि चाहियो उहाँलाई, मलाई पैसा नचाहेको मान्छे हो नि त। तपाईँहरू युवाहरूले त परिवार पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, आमा बाउलाई खुसी बनाउनु पर्यो, साथै त्यति श्रीमतीलाई खुसी बनाउनु पर्यो। मेरो त खुसी गराउनु पर्ने कोही पनि छैन, मलाई चाहिँ खुसी बनाउने थुप्रो छ मेरो परिवारमा।
ठिक छ। यो
त्यही भएर मैले यो संस्था चलाएको छु, तर यो संस्था म रहेन भने यो संस्था रहन्छ जस्तो मलाई लाग्दैन।
तपाईँको यो चिन्ता मनन गरेर आम जनताले तपाईँलाई सपोर्ट गरोस् र तपाईँ जस्तै सक्षम अथवा तपाईँले खोजेको जस्तै व्यक्ति संस्थाको रूपमा दोस्रो अध्यक्षको रूपमा आओस् भन्ने कामनाको साथ अहिले यो भिडियोबाट बिदा चाहन्छु।
धन्यवाद।
नमस्कार।
हस्, धन्यवाद।